हानमार काटमार बहुत हुन्छ यहाँ, मठ मन्दिरहरूको ध्वस्तव्यस्त यहाँ अब अन्तिम अवस्था हो यो। सङ्घीय लोकतन्त्र धर्मनिरपेक्ष भएको अवस्थामा पनि विदेशी धर्म यहाँ लागू हुन यति सकेन र पाएन भने यिनीहरूले अन्तिम गोटी र अन्तिम प्रहार गर्छ यो विदेशीहरूले। प्रचण्ड एउटालाई चाहिँ यो राज्यले कारवाही गरेर के गर्नु, प्रचण्डले जन्माएको व्यक्ति थुप्रै छ, 20 वर्ष पछाडि त्यस्तो प्रचण्ड हजारवटा जन्माएर ल्याउँछ। पृथ्वीनारायण शाहलाई जलाएको ढुङ्गा नुवाकोट देवीघाट भन्ने ठाउँमा छ। त्यतिखेर सबै मलाई जान त्यो एरियामा मेरो रङरूप पनि नदेख्ने, बोल्न पनि नहुने समय थियो। हामी बोल्ने थिएनौँ 5 वर्षसम्म। त्यही समयमा भन्नुभएको थियो 4 वर्ष पश्चात जब 5 वर्ष टेक्न लागेको थियो, भन्नुभयो पृथ्वीनारायण शाहले किन मरिहत्ते गरेको छ? मैले भन्थेँ महाराज प्रभु पृथ्वीनारायण शाह हजुर जस्तै एउटा योद्धा नेपाल भूमिको लागि अति आवश्यक पर्यो, अब अति आवश्यक पर्यो। यही शब्द थियो मेरो बारम्बार। भन्दा मलाई 5 वर्षमा आएर यही शब्द बोल्यो, बाबु तैँले किन यस्तो शब्द बोलेको छस्, जुन धर्मले मेरो राजवंश नै नास्यो, राज संस्था नै नाच्दै आयो, मार्दै आयो, त्यो धर्मकोलाई हटा, त्यो धर्मलाई हटा, त्यो धर्मले गर्दा स्वदेश विदेश त्यो धर्मको हिन्दू धर्मको बीज या बिउ रहेसम्म मेरो संस्थाले कहिले पनि, राज संस्थाले कहिले पनि राम्रोसँग भोग गर्न पाउँदैन, अकालमै मर्छ र मारे। यो शब्द बोले। त्यो शब्द बोलेर हरुन साथै गङ्गा माता निस्किनु भयो, 4 हात निस्केर भरेर बाहिर निस्किनु भयो। भन्नुहुन्छ बाबु हिन्दू धर्मलाई मेरो पनि श्राप छ गौमाताको भन्नु।
ए, हिन्दू धर्मलाई श्राप।
गौमाताको, गौमाताको श्राप। नेपाल र नेपालीको राजा बनेर श्री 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 प्रजापालक नेपाल भूमि रक्षक विष्णु अवतार, यो शब्दमा आउने यदि हो भने 250 वर्ष राज संस्था म लेखेर दिन्छु। यदि हामी भारतले बनाइदिएको हिन्दू बन्ने यावत शब्दमै यानि कि संस्कारवादलाई टेकेर आएर हामी राजा र राज संस्था यतिमा चाहिँ वकालत गरेर बस्ने यदि हो भने फेरि पनि भन्छु 2 वर्ष बढीमा 5 वर्ष कुनै पनि वेद धर्म सम्बद्ध छैन यो हिन्दू शब्द।
कहाँबाट आयो?
यो उत्पत्ति भारतबाट भयो, यो उत्पत्ति सोनिया गान्धीको सिस्टममा भयो, उसैले बोलेको थियो यो शब्द। हामी योगी योगात्माहरूलाई थाहा छ, जब तक हमारा भारत अखण्ड नदी सिन्धु रहेगा तब तक हिन्दू हम विश्वमय बना देंगे भनेको थियो उही बेलामा। हाम्रो धर्म वेद श्रुति स्मृति पुराण इतिहास भागवत या गीता कुनैमा पनि यो हिन्दू धर्म सम्बन्धबाट लेखिएको हो भन्ने कुरो कुनै पुराण सूचीमा छैन। भारत इतिहास चोर हो, इतिहास चोर हो, हाम्रो नेपालको इतिहास चोर हो, हाम्रो वेद अक्षरी चोर हो। त्यसैले ऊ कुनै पनि ठेगान नभएको हिन्दू महिला ग्रहण गरेको छ उसले। राजाको अंश बनेको श्री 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 विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षार्थ हिन्दूको राजा, ठकुरीको राजा, न्यार जातिको राजा, शाहीको राजा, यावत मुसलमानको पनि राजा बन्न यति खोज्ने हालत भयो भने यो देशमा ठुलो दुर्घटना हुनेछ।
Himal online TV. Himal online टिभीमा आज हामी समक्ष हुनुहुन्छ शिव अघोरी बाबा। आज विशेष गरी उहाँसँग हामी नेपालको विश्व राजनीतिको धर्म संस्कृतिको विषयमा कुराकानी गर्दैछौँ। गुरुजी, स्वागत छ यहाँलाई।
हजुर हस्त नमस्कार। यो हिमाल अनलाइन टिभी, म वैदिक यौगिक सत्य सनातन धर्मरक्षक शिव साकार निराकार अघोरी बाबाको पनि प्रणाम।
गुरुजी, सुरुमा म यहाँ समक्ष यो जुन भेष यहाँले परिवर्तन गर्नुभएको छ, कहिलेबाट र किन परिवर्तन गर्नुभयो?
हजुर, म अरू विशेष कुराहरू त मैले बोलिसकेको पनि छु र यसको उत्तर तपाईँलाई म छोटोमा दिँदा 2062 सालबाट जब देशमा कुनै धर्म, कुनै राज संस्था र नेपालीको भलोको लागि यो देशले अब मोड लिँदैन भन्नको लागि कुनै ज्ञान चिन्तन र फेरि पुनः पृथ्वीको लागि केही अब अति आवश्यक पर्यो भनेर ज्ञान ध्यान तपस्याको लागि यो भेष धारेको हुँ।
हजुर।
र पुनः 61 सालबाट 69 सालसम्ममा मेरो साधना सिद्ध गरेर म फेरि पुनः बाहिर निस्किएको हुँ, जसले गर्दा पृथ्वीलाई रक्षा गर्ने धर्मको शब्द र पुनः श्री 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 विष्णु अवतार प्रजापालकको शब्द बोकेर बाहिर निस्केको हुँ। यसको लागि म अब समय सापेक्ष आएको छ, यसलाई सुरुवात गर्न लागेको छु।
अब चाहिँ हामी सिधै विषयवस्तुमै प्रवेश गरौँ।
हजुर,
नेपालमा आज जुन प्रकारका घटनाहरू घटिरहेका छन्, राजनीतिमा जुन प्रकारका अस्थिरता, अन्योलताहरू बढ्दै गएको छ, धर्म धर्म बीचमा, जात जात बीचमा जुन प्रकारको एउटा मतभेदहरू, खाडलहरू देखिन थालेका छन्, वास्तवमा यसको सम्पूर्ण कारण भने चाहिँ राजनीति नै हो भनेर भनिन्छ। नेपालमा खास गरी राजनीति कसरी सुरु भयो र यसको अन्त्य चाहिँ कसरी हुनेवाला देखिन्छ? तपाईँको यो एउटा भित्री ज्ञानले के भन्छ, यो साधनाले?
यो राजनीतिको सुरु भनेकै राजाको जस्तो शासन हामी बन्छौँ र राजा जस्तो हामी महाराजा बन्छौँ भन्ने हिसाब किताबले यो राजनीति सुरु भयो। यसको अन्त्य यो सुरुवातमा तपाईँले काङ्ग्रेसको हिसाबले भन्नुहोस्, काङ्ग्रेसको पछाडि कम्युनिस्ट भन्नुहोस्, कम्युनिस्टको पछाडि माओवादी भन्नुहोस् या यावतवादी भन्नुहोस् या धर्म रक्षा गर्ने वादी भन्नुहोस्, जोसुकै भन्नुहोस्, यी आरोह अवरोहहरू यतिखेर कहाँ आएर टुङ्ग्यो त भन्दा 2007 सालबाट गरेको राजनीतिको सुरुवात या राजा नाच्न होस् या राजा राख्न होस्, 2077 सालमा आएपछि नेपाल भूमिको लागि पार्टी र अब राजनीति भन्ने कुरो यो भूमिले नै असिद्ध अफाव नेपाली जनताको लागि नै मन मस्तिष्कबाटै मरेर आउने राजनीति भन्ने सक्दो घृणा लाग्ने प्रत्यक्ष यो ऐनारूपी छर्लङ्ग देखिसकेको छ। कारण मानिसमा जनचेतना हरायो, मै खाउँ मैलाउँ भन्नेमा पुग्यो। कसरी त भन्दा जब राजनीतिको हाबीले गर्दा हत्या, हिंसा, बलात्कार, दुराचार, व्यभिचार, अत्याचार र भ्रष्टाचार अति बढ्यो। यसैको पराकाष्ठ हो। हिजोका नराम्रोलाई पनि राम्रो भन्नुपर्ने र अलि धेरै नराम्रो गरेको चाहिँ धेरै नै विरोध भएका। धेरै नराम्रोको अर्थ जस्तै आमूल परिवर्तन गर्न लाग्नुभयो कोही, आमूल परिवर्तनको बेलामा यावत जनधनको क्षति भयो, सोधा सादा जनताहरूको ज्यान अनावश्यकमा मरियो। के को लागि? आमूल परिवर्तनको लागि। के आमूल परिवर्तन यही हो? होइन। आमूल परिवर्तनको अर्थमा जात जातलाई लडाउनु, धर्म धर्ममा लडाउनु, विदेशी धर्मलाई ल्याएर हाबी गराउनु र मौलिक नेपालको धर्मलाई नाश गराउनु, यसलाई आमूल परिवर्तन भनिँदैन। परिवर्तनको सट्टो उल्टो भयो, नाशवान भयो, सबै नासियो। त्यसकारणले अहिले प्रचण्डज्यूलाई पनि त्यो दिनको याद झलझल आइरहेको होला। सायद म पूर्व हिँडेर चाहिँ मेरो काम सफल गर्न पर्ने ठाउँमा पश्चिमपट्टि लागेको छु, उल्टो गरिछु। परिवर्तन ल्याउनको लागि तपाईँ र म जातमा लडेर होइन, धर्ममा लडेर होइन, मन्दिर अलग अलग बनाएर देखाएर लडेर होइन, आफूमा परिवर्तन ल्याएर एक हुनु पर्यो। यसको अर्थ राजनीति बन्द गर्नको लागि 2007 सालबाट सुरु भएको आरोह अवरोहको राजनीति 2077 सालमा आएपछि नेपाली जनताको मन मस्तिष्क मुटुबाट नै राजनीति भन्ने हटिसकेको छ। हट्नुपर्छ र हटाउने छौँ। यसको लागि उपाय बन्द गर राजनीति हो। जुन धर्म र जातमा लडाएर तिमीहरूले आजसम्म राजनीतिको खेलो खेलेर विदेशी धर्मलाई हाबी गराएर नेपाल धरतीको धर्मको र भूमिको बलात्कार गर्यौ नि, अब टुङ्गिने दिन आएको छ। त्यो कसरी? वैदिक योगिक सत्य सनातन धर्म नेपाल, यो नौलो नाम सुन्नुभयो होला हजुरले। यो जतिखेर यो धरती हामी मानव जातिलाई बस्नको लागि यो धरती आउनुभयो नि, त्यो सँगसँगै आएको धर्मको नाम हो यो। यानि कि भर्खर बनिएका हिन्दू, हिन्दू सम्प्रदायबाट बनिएका बुद्ध, त्यही हिन्दूबाटै बनेका मोस, हिन्दूबाटै बनेका आर्य, खस, चन्द्रवंशी यावत क्रिस्चियनहरू नभइकन यो हिन्दूहरूकै पुर्खा सनातन, सनातनकै पुर्खा सत्य, सत्यकै पुर्खा योगिक, योगिककै पुर्खा वैदिक, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यी चारै युगलाई म रक्षा गर्छु र चारै युगसम्म बाँचिरहने मेरो जीव र प्राणीहरूको मेरो धर्मले रक्षा गर्छु भनेर धरती सँगसँगै आएको धर्म, यानि कि धरती उत्पत्ति हुने सँगसँगै त्यो धर्म उत्पत्ति भएर आएको धर्मले म विश्व ब्रह्माण्डको लागि जुन धर्मद्वारा जातको विखण्डन गराउने प्रणामी धर्म, मुक्ति सन्यास धर्म, ब्रह्मचार्य धर्म, गृहस्थी धर्म भनेर अलग अलग धर्मको भाग लगाएको धर्मलाई एक धर्ममा बाँच्नको लागि म फेरि आएको छु, यो सत्ययुगको नारा बोकेर आएको छु, वैदिक योगिक सत्य सनातन धर्म नेपाल। फेरि मैले नेपाल किन राखेँ? हो, यो देवभूमि हो, यो मातृभूमि गौतम बुद्ध जन्मिएका वेदव्यासहरूले वेद लेखिएको भूमि हो, राष्ट्रदेव पिता पशुपतिनाथ जस्तो जन्मिएको भूमि हो र यहाँ शिखर हो यो, यानि कि धर्मको मूल खम्बा हो यो नेपाल भूमि। यानि कि यसैले त भनिन्छ जननी जन्मभूमि सह स्वर्गादति गरिष्यति नैतपाल। हजुरहरूले इतिहास 250 वर्षको नेपाल भोगिरहनु भएको छ,
हजुर।
तर त्योभन्दा अगाडि त यो भूमिको नाम नैतपाल थियो। त्यही नैतपाललाई अँगालेको सनातन वैदिक योगिक धर्म आज मेरा सन्तान हिन्दूहरूलाई बाटो बिरायौ, मूलाधार धर्ममा आऊ कि नेपाल भूमिबाट धर्म रक्षक, धर्म उत्पत्ति, मूलाधार अखडा, मूल सनातन वैदिक अखडा नेपाल भूमिबाट उत्पत्ति हुँदैछ, गरिरहेको छौँ, गर्नेछौँ। यो किन लागि, कसको लागि? विश्व ब्रह्माण्डमा कि मूल धर्म भनेको त नेपाल भूमिबाट उत्पत्ति भएको रहेछ। जुन नेपाल भूमिबाट राजाहरू भनेको पनि नेपाल भूमिबाटै चिनारी भएको रहेछ। राजाको अंश भनेको श्री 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 विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षार्थ श्री 5 अब व्यक्तिको नाम यो थियो। यो गर्नेछौँ, गराउनेछौँ। अगर हिन्दूको राजा, ठकुरीको राजा, न्यार जातिको राजा, शाहीको राजा, यावत मुसलमानको पनि राजा बन्न यति खोज्ने हालत भयो भने यो देशमा ठुलो दुर्घटना हुनेछ।
भनेको कस्तो, अलिकति आम नेपाली जनताले बुझ्ने भाषामा मूल धर्म भनेको सनातन धर्म, त्यो मूल धर्ममा फर्क भनेर जे भनिरहनु भएको छ।
हजुर
अहिले नेपाललाई त हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर एउटा चर्को आवाज नाराहरू लागिरहेका छन्। नेपाल भनेको हिन्दू धर्म हो, यहाँ 90 भन्दा बढी प्रतिशत नेपाली जनताहरू हिन्दू धर्मप्रति आस्था राख्छन् भन्ने जे खालको बुझाइ छ नि।
भन्ने बुझाइ छ। यो बुझाइ अल्पविद्याको बुझाइ हो।
हजुर।
यो बुझाइ कसैले अरूले बुझाइदिएको बुझाइलाई बुझेको हो नेपालीले। र सिधा स्टार्ट कुरोमा म प्रत्यक्ष रूपमा भन्छु, यो कुनै पनि वेद धर्म सम्बद्ध छैन यो हिन्दू शब्द।
कहाँबाट आयो?
यो उत्पत्ति भारतबाट भयो। यो उत्पत्ति सोनिया गान्धीको सिस्टममा भयो। उसैले बोलेको थियो यो शब्द। हामी योगी योगात्माहरूलाई थाहा छ, जब तक हमारा भारत अखण्ड नदी सिन्धु रहेगा तब तक हिन्दू हम विश्वमय बना देंगे भनेको थियो उही बेलामा।
सोनिया गान्धीले।
उनीहरूको पुर्खा जुन यो इतिहास यिनीहरूका जुन शब्द हिन्दूबाट उत्पत्ति भयो। तर हाम्रो धर्म वेद श्रुति स्मृति पुराण इतिहास भागवत या गीता कुनैमा पनि यो हिन्दू धर्म सम्बन्धबाट लेखिएको हो भन्ने कुरो कुनै पुराण सूचीमा छैन। हिन्दू धर्मलाई जुन तपाईँ भन्दै हुनुहुन्छ अहिले संस्कारलाई धर्म भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ भने यो मेरो गल्ती होइन। तपाईँ राम भक्त हुनुहुन्छ कि राम भक्तको शरीरलाई मान्नुहुन्छ कि राम भक्तको आत्मालाई मान्नुहुन्छ? अहिले त तपाईँ त्यो पनि नभइकन बाहिर ड्रेस रूपी भेष रूपी हिन्दूलाई मान्नुभएको छ। हिन्दू धर्म होइन महाराज, संस्कार हो। संस्कार के हो? मानिसलाई हिँड्न र बाँच्न र सभ्यता सिकाउने भाषालाई संस्कार भनिन्छ। यो सभ्यता अब भनेला माला लाउने, टिका लाउने, चन्दन लाउने, पहेँलो कपडा वस्त्र लाउने, यो मात्रै हिन्दू होइन। यिनीहरू संस्कार सिकाउन हिँडेका, यानि कि त्यसको नाममा आफू धर्मको एउटा बिँडो थामेका, तर त्यो धर्मभित्र धर्म बेचिने कति राखेको छ भन्ने कुरो वास्तविक मूलाधार धर्म मरेको कारणले गर्दा धर्म सम्प्रदायलाई एक गराउन, राजनीतिको कारणबाट दण्ड भएको जात र धर्मको हिंसाद्वारा राजनीतिहरूले खेल्ने भाँडोको मूलाधार बन्द गराउन र पुनः सत्ययुग ल्याउनको लागि वैदिक योगिक सत्य सनातन धर्म नेपाल एक धर्म दुई जातको अन्दरमा रहेर नेपाल र नेपालीको राजा बनेर श्री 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 प्रजापालक नेपाल भूमि रक्षक विष्णु अवतार यो शब्दमा आउने यदि हो भने 250 वर्ष राज संस्था म लेखेर दिन्छु। यदि हामी भारतले बनाइदिएको हिन्दू बन्ने यावत शब्दमै यानि कि संस्कारवादलाई टेकेर आएर हामी राजा र राज संस्था यदिमा चाहिँ वकालत गरेर बस्ने यदि हो भने फेरि पनि भन्छु 2 वर्ष बढीमा 5 वर्ष। के नेपालीले यस्तै राजा चाहिएको हो र? होइन। हामीले त यो भूमि छोरा नाति पलातीले पनि हाम्रो देशको राजा फलानो हुन्, हाम्रो देशको धर्म यो हो, हामी नेपालीवासी हौँ भन्ने व्यवहार नीति नियम लिएर हिँड्न सक्नु पर्यो र हिँडाउन जान्नु पर्यो। अहिले हेर्नुहोस् त, खुट्टा तान्ने बारम्बार यसैले भन्छौँ, धर्मलाई मार्ने धर्ममै हिँडेको छ, सनातनलाई मार्ने हिन्दू, नेपालीदेखि नेपाली डराउनु परेको छ। विदेशीहरूले भाइ भाइ जुधाइदिएको छ, धर्म र जातमा फाइदा उनीहरूले लिएको छ। अब त सुनिनमा आउँछ, हेर्नुहोस् त सामाजिक जन्जालमा सामाजिक अभियानकर्ताहरू कस्तो कस्तो रहबाट चलेका, कस्तो कस्तो सिस्टमबाट आएका। अब नेपाल भूमिलाई 2072 सालमा मैले बोलेको शब्द अहिले 6 वर्ष पछाडि आएर लागू भइरहेछ कि नेपाल भूमिबाट अब धर्मकै कारणले गृहयुद्ध सुरु हुन्छ,
धर्मकै कारणले गृहयुद्ध सुरु हुन्छ।
सुरु हुन्छ।
अब चाहिँ के देखिन्छ त अहिले नेपालमा जुन प्रकारका घटनाहरू, सङ्केतहरू देखा पर्न थालेका छन्, अब हुने परिवर्तनका विषयहरू जे अनुमानमा बाहिर आउन थालेका छन्, जे भविष्यवाणीहरू गर्न थालेका छन्, अब ठ्याक्कै हुने विषय चाहिँ के हो यो
हजुर, हुने विषय भनेको अब 2 वर्षभित्रसम्म यस्तै हुन्छ।
2 वर्षसम्म?
सम्म 2 वर्षसम्ममै एउटा देशले ओए लिनको लागि 2 वर्षसम्म मर्ने मराउने, कुन धर्म रहने कुन धर्म नरहने, कुन धर्मकोले यो नेपाल भूमिको लागि वासस्थान पाउने र नपाउने भनेर निचोडी रूपको निर्णय गर्नको लागि र यो पुरा फाइनलमा आउनको लागि 2 वर्ष लाग्छ।
हजुर।
यो भित्र नै अहिले धर्म पनि यही चाहिन्छ, राजा पनि आउनै पर्छ भनेर जुन हावभाव कटाक्षले लागेको छन् नि उहाँहरूलाई, यो त एक त उहाँहरूको पीडा र यो धरतीको पीडा देखेर उहाँहरू लाग्नुभएको हो, यसको लागि नै धन्यवाद। किन लुट्नेहरूले धेरै लुटे, नभन्दा यो 5 वर्षभित्र त देशै सकाउन लागिसके। यसको कारणले गर्दाखेरि नभए पनि होइन पाङ्ग्रे बिरालो नभए पनि अर्को कालो बिरालो हुन्छ भने जस्तो जनावर त जनावर त हो नि आखिरी। बाघ पनि जनावरै हो, कुकुर पनि जनावरै हो। मानिसलाई कुकुरभन्दा रिसाउँछन्, बाघ वा शेर भनिदियो भने चुप लाग्छन् नि त होइन, आखिर त जनावरै हो नि। अब यही शेर ल्याउँ भनेर जुन जनताहरू लागेको छन्, अब त्यो शेर यानि कि अब आउने राज संस्था यानि कि कुन धर्ममा टेकेर आउने त? पृथ्वीनारायण शाहले नै सरापेको धर्मलाई टेकेर आउने कि?
भनेको के सरापेको पृथ्वीनारायण शाहले?
महाराज 2061 सालबाट म जब साधना गर्न भनेर चलेँ, पृथ्वीको हालत र धर्म रोएको देखेर त्यतिखेरै भने अब यो पृथ्वीमा विध्वंस भयो। र पृथ्वीनारायण शाहलाई जलाएको ढुङ्गा नुवाकोट देवीघाट भन्ने ठाउँमा छ। त्यतिखेर सबै मलाई जान त्यो एरियामा मेरो रङरूप पनि नदेख्ने, बोल्न पनि नहुने समय थियो। हामी बोल्ने थिएनौँ 5 वर्षसम्म। अब सायद त्यसै कारण होला अहिले धेरै बोली पनि आएको होइन, चाँडो बोल्नु परेको। र त्यही समयमा भन्नुभएको थियो 4 वर्ष पश्चात जब 5 वर्ष टेक्न लागेको थियो, भन्नुभयो पृथ्वीनारायण शाहले किन मरिहत्ते गरेको छ? मैले भन्थेँ महाराज प्रभु पृथ्वीनारायण शाह हजुर जस्तै एउटा योद्धा नेपाल भूमिको लागि अति आवश्यक पर्यो, अब अति आवश्यक पर्यो। यही शब्द थियो मेरो बारम्बार। भन्दा मलाई 5 वर्षमा आएर यही शब्द बोल्यो, बाबु तैँले किन यस्तो शब्द बोलेको छस् जुन धर्मले मेरो राजवंश नै नास्यो, राज संस्था नै नाच्दै आयो, मार्दै आयो, त्यो धर्मकोलाई हटा, त्यो धर्मलाई हटा, त्यो धर्मले गर्दा स्वदेश विदेश त्यो धर्मको हिन्दू धर्मको बीज या बिउ रहेसम्म मेरो संस्थाले कहिले पनि, राज संस्थाले कहिले पनि राम्रोसँग भोग गर्न पाउँदैन, अकालमै मर्छ र मारे। यो शब्द बोले। त्यो शब्द बोलेर हरुन साथै गङ्गामा माता निस्किनु भयो, 4 हात निस्केर भरेर बाहिर निस्किनु भयो। भन्नुहुन्छ बाबु हिन्दू धर्मलाई मेरो पनि श्राप छ गौमाताको भन्नु।
ए, हिन्दू धर्मलाई श्राप।
गौमाताको श्राप, यो धरतीको श्राप। अर्थ सर्टकटमा म जोड्छु, यही हिन्दू धर्मको देशमा गाई काटिन्छ दरबार अगाडि भने के हुन्छ? जामे मस्जिद। बाहिर सामाजिक जन्जालमा हेर्नुभएकै होला, घन्टाघरको एउटा सानो घटनाले लिएर गएर चाहिँ व्यक्ति र हिन्दूवादी उफ्रिँदाखेरि त्यो जामे मस्जिदको विषयमा गएर राजाको दरबार राजालाई सोध, ए नेपाली जनता हो, ए हिन्दू धर्महरू हो भनेर पाकिस्तानबाट कराएको भिडियो त सार्वजनिकै छ।
त्यो पनि सर्व व्यक्तिको त हजुरको जस्तो जग्गा अदालतले निर्णय गरेको, मुसलमान बसिरहेको त्यो घर छोडिदियो भन्दाखेरि मुसलमानले त्यसो भनेको, यो छोडिदिनौँ, हामीले किनेको भाडा तिरेको हो, तर हाम्रो त यो मन्दिर सुद्धा यस्तो तेरो दरबारलाई सोध, तिमीहरूले राखेको होइन हामीलाई, ठाडो चुनौती दिनेछ। अब भन्नुहोस् न, यो नेपाली जनताले अबको 100 वर्ष पछाडि कुन भूमिमा राज गर्ने? अब भन्नुहोस् न, तपाईँ हामी त जसरी नै बाँचौँला, छोरा नातिले को राजा पुज्ने? यसैले पूर्ण राजा श्री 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 भएर अबको 100-200 वर्षसम्म कुनै धर्म र कुनै जातले खलबलाउन नसक्ने गरी अडिग भएर रहने हो भने वैदिक योगिक सत्य सनातन धर्म सम्बद्ध भएर जानुपर्ने हुन्छ। र हिन्दू धर्म सम्बद्ध जाने हो भने या वेद श्रुति समिति र या इतिहासले पनि ग्रहण कहिले धर्मले ग्रहण गर्दैन, यानि कि हिन्दू धर्म धर्म मानिन्न क्या, त्यो संस्कार हो,
हजुर, यहाँले यो परिवर्तनको कुरा गरिरहँदाखेरि हामीले सामाजिक सञ्जालमा मिडियाहरूमा जुन प्रकारको परिवर्तनका कुराहरू बाहिर सुनिरहेका छौँ त्योभन्दा फरक रूपमा रहेर कुनै एउटा भिडियोमा भन्नुभएको थियो अन्तर्वार्तामा, नेपालमा एउटा त्यस्तो राजाको उदय हुनेछ, नेपाल मात्र होइन विश्वले मान्ने राजा, र त्यो निकै लामो समय पनि जान्छ भनेर भन्नुभएको थियो।
धेरै फरक हो। यही हो हजुर, यही हो सिद्धान्त।
त्यो यो चाहिँ के हो खास? यही अहिले देखिएको राजाहरूमध्येबाटै आउने हो कि फरक फरक दृष्टिकोणबाट आउने हो कि फरक वेशभूषा, फरक जात जाति अथवा के हो यो?
होइन, एकदम राम्रो कुरा गर्नुभयो, जायज मान्छे यहाँनिर अल्मलिएको छन् हो। यही शब्दमा हो, मैले यसलाई नेपाल भूमिको राजालाई विश्वले राजा मान्नेछन् जसरी पहिला मानेको थिएँ, एक त्यो रह्यो। त्यति भन्दा हजुरले यही भन्नुभएको राज विष्णु अवतार प्रजापालक महाराज, हजुरलाई राजा बन्ने अधिकार छैन, मलाई पनि छैन। जसलाई अधिकार बोकेर आएको छ नि राजवंशलाई, मैले वंशाणु वंशलाई लहर हालेको छु नि त। ज्ञानेन्द्र छैन त पारस छ, पारस छैन त पारसको छोरो छ, छ नि होइन। तर उहाँहरू कुन बादीमा हिँड्नुहुन्छ? सिआईको रहमा घुमेर हिँड्नुहुन्छ कि भेरिएर धर्मको रहमा हिँड्नुहुन्छ त? बाजा बजाएर जातिको राजा बनेर नाराटीमा छिर्नुहुन्छ कि वेद श्रुति ब्राह्मणहरूले चाहिँ स्वस्ति शान्ति पढेर कुमारीहरूद्वारा सजित भएर धर्म सम्बद्ध भएर छिर्नुहुन्छ? हिजोको त्यो पाप मैलोहरू पखालेर यज्ञ लगाएर छिर्नुहुन्छ कि फेरि पार्टी भोज गरेर छिर्नुहुन्छ? यो धर्मले देखाउने कुराहरू, हामी अरू कुरा जान्दैनौँ। यसैको शब्द हो विष्णु अवतार प्रजापालक विष्णु अंश जसले अधिकार। यो भूमिमा चारजना छन्। प्रजाको रक्षा गर्नु राजाको काम हो, वेदको रक्षा गर्नु ब्राह्मणको काम हो, धर्मको रक्षा गर्नु योगीको काम हो। जोगीले पेटको रक्षाको लागि मागेर हिँड्छ, त्यसको लागि हामी चिन्ता गर्दैनौँ, त्यसको परिणाम ऊ आफै भोग्छ। हामी धर्मको चिन्ता गर्छौँ, धरतीको चिन्ता गर्छौँ। कसको? जतिखेर यो धरती सँगसँगै आयो धर्म, त्यो धर्मको आधारद्वारा धरती अडिएको छ, त्यो धर्मलाई देखेको छैन। त्यो देख्नको लागि हामी अर्को नेत्रद्वाराको माध्यम बनाएर हामी खिचेर लेख्दैछौँ, धरती सँगसँगै आएको धर्म। त त्यो धर्म भनेको के हो? जतिखेर धरती र धर्म आयो त्यतिखेर नै हाम्रो बिउ बाजे पुर्खा ऋषिमुनिको सन्तान हामी हौँ भने के हामीले त्यो धर्म, त्यो बिउको रगत हाम्रो शरीरमा कुदिरहेछ भने त्यो धर्मलाई अपनाएर एक गराउनु अति आवश्यक छ। यसैले आज त्यो नै भन्दैछु, वैदिक सत्य सनातन, वैदिक योगी सत्य सनातन धर्म एक संसारको कल्पवृक्ष हो भने हाँगाहरू पातहरू हिन्दू धर्महरू हुन्।
यो हामीले धर्मको कुरा गरिरहँदाखेरि विभिन्न धर्मप्रति आस्था राख्ने विभिन्न मानिसहरू नेपाली जनता विश्वभरि नै हुनुहुन्छ मानिसहरू। वास्तवमा धर्म के हो भन्ने विषयमा अझै पनि अन्यल नै देखिन्छ। खास गरी धर्म एक हुन्छ कि अनेक हुन्छ?
देखिन्छ धर्म एक हुन्छ, जात दुई हुन्छ,
के के धर्म एक जात दुई, के के हो जात दुई भने?
दुई, एक पुरुष एक नारी हो।
हजुर,
हजुरले जस्तै अनुहारका जस्तै थरका जस्तै होचा निचा भए पनि नारीको अनुहार एउटै देख्नुहुन्छ, शरीर एउटै हो त पुरुष एउटै हो। या बाहुन होस् या छेत्री होस्, राई होस्, लिम्बू होस्, चाहे क्रिस्चियन मान्ने होस्, चाहे अनेक धर्म मान्ने होस्, भन्नुहोस्, यति धर्मको मर्का यति बुझ्ने व्यक्तिले पानीको स्वाद थाहा हुन्छ, धरतीको गन्ध थाहा हुन्छ। यति उत्तर दिन्छु। यदि धर्मको मर्म यदि नबुझ्नेहरूले अरूले जस्तो बनायो त्यस्तो बन्नुको परिणाम हो एक धर्म दुई जात नबुझ्नु। राई ठुलो, राईमा अर्को मगर ठुलो। यो भन्नु भनेको जातमा लडाएर फाइदा अर्को विदेशीले लिनु हो या विदेशीको गोटीमा चल्ने नेताहरूले लिनु हो?
यहाँले बडो महत्त्वपूर्ण प्रसङ्ग के उठाउनुभयो भने एक धर्म दुई जात, एक धर्म दुई जात।
हजुर,
र अब यहाँ जोडिने विषय चाहिँ जस्तै राज संस्थाको विषयमा हामीले कुराकानी गर्दै गर्दाखेरि यहाँले सुरुमै उठान गर्नुभयो, अहिले नेपालीले नेपालको इतिहास बुझेको, देखेको, पढेको भनेको लगभग त्यही 250 वर्ष अगाडिको नेपाल मात्र पढिरहेका छन्।
बस हो नेपाल
तर नेपालको इतिहास भने त संसारको एउटा पुरानो देश मध्येको सबैभन्दा पुरानो देशको रूपमा नेपाललाई चिनिन्छ। यसको त्रेतायुगमा छुट्टै नाम छ, द्वापर युगमा छुट्टै नाम छ, कलियुगमा अहिले नेपाल भनेर राखिएको छ, होइन?
हो जस्तै हो। हजुरलाई हजुर हजुर हजुर
अब म यहाँलाई जोड्छु, राज संस्थाको कुरा गर्दाखेरि, राजवंशको कुरा गर्दाखेरि शाहवंश आउनुभन्दा अगाडि अन्य वंशहरू पनि थिए, किराँत वंशहरू थिए, मल्ल वंशहरू थिए, लिच्छवी थिए।
लिच्छवी थियो।
भनेपछि शाहवंशभन्दा अर्को पनि त सम्भव होला नि।
हजुरले अहिले यो नेपालमा भएको 250 वर्ष अगाडिदेखिको इतिहास देख्दाखेरि यो जर्जर भएको देख्नु भएको छ नेपाल है। मैले नेपालको कुरा गर्दैछु है। तर यो जुन लिच्छवी कालमा 250 वर्षभन्दा अगाडि त यो नेपाल होइन नि महाराज, यो नैतपाल। अब नैतपालको सिस्टममा त त्यहाँ 3800 राज्य छ क्या महाराज, 3800 राज्य। अहिले तपाईँले भन्नु खोज्नुभएको त्यो 3800 राज्यभित्रका जुन 3800 राज्यहरूको राजाहरू थिए, लिच्छवी, मल्ल, अर्का यी यावत जाति पछिकै राजा, थरै पछिकै राजा थिए नि, तिनको सम्भव छ कि छैन भन्न खोज्नु भएको। नैतपालको सिस्टम हो त्यो। नैतपालका नाम जतिखेर पृथ्वीनारायण शाहले एकीकरण गरे यो सबै जातलाई, दुईटा जातलाई गर्न सकेनन्। त्यो भनेको कुसुन्डोबाट मार्लान् भनेर उनीहरू राउटे बने, राउटेबाट पछि सुध्रेर आएर ठकुरी बाउसाब बने। अब अहिले बाँच्न र बचाउनको लागि फेरि शाही बनेको छन् उनीहरू। इतिहास हेर्ने हो भने चाहिँ है, ठकुरी पृथ्वीनारायण शाहले अनि अर्को यो मङ्गोलियन, यिनीहरू लुकाएर राख्ने दलाई लामाले नै हो, यानि कि रसियाले। त्यतिखेर पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि यिनीहरू ज्यान जोगाएर भागेका दुईटा। अहिले जब हाबी भए प्रचण्डे एउटालाई चाहिँ यो राज्यले कारवाही गरेर के गर्नु, प्रचण्डले जन्माएको व्यक्ति थुप्रै छ, 20 वर्ष पछाडि त्यस्तो प्रचण्डे हजारवटा जन्माएर ल्याउँछ, लुकेर बस्छ, अर्का देशमा गएर बसे, अहिले मङ्गोल बनेरै हाबी भए अनि मङ्गोल राज्य चाहिन्छ भन्न थाले। यो पृथ्वीनारायण शाहले नै एकीकरण गर्न नसक्दाखेरि छुटेको व्यक्तिहरू यिनीहरू जाति चाहिँ मान्दै नमान्ने यिनीहरू।
दुईटा जाति चाहिँ
अरू चाहिँ 3600 3800 राज्यहरू चाहिँ माने, 36 ठाउँमा आए यिनीहरू, एक ठाउँमा 100 राज्य एक ठाउँमा भयो, यिनीहरू नआउन कारण अहिले यो। अब मेरो सिद्धान्त त के गर्दैछु, पृथ्वीनारायण शाहले गर्न नसकेको कार्य गर्न खोज्दैछु म। ठाडो प्रश्न छ, कसरी? एक धर्म दुई जात, 3600 जात बनाएर 3600 वर्णमा ल्याएर राखेको थिएँ पृथ्वीनारायण शाहले, होइन र? मैले दुई जातमा ल्याउँदैछु, यानि कि रामराज्य ल्याउनको लागि। तपाईँ न्याहार होइन, भोटे होइन, मगर होइन, सार्की होइन, दमाई होइन, पोडी होइन, च्यामे होइन, राई कोही होइन है। तपाईँ को हो?
महिला पुरुष।
पुरुष हो। तर पुरुषले गर्न पर्ने कर्तव्य, धर्मको नीतिको नियम, स्थान र स्थान के हो? मनुष्य भएर कल्याण र करुणा कसलाई गर्न पर्ने हो? या हो। यसलाई भनिन्छ धर्म सम्बन्ध, यसलाई भनिन्छ जात सम्बन्ध। यही नै हो। नारीको एउटा जात छ, पुरुषको एउटा जात छ, र जसले माने पनि धर्म एउटै छ। अरू धर्म बेग्लै थिए पनि घामले पनि बेग्लै थरीकाको तातो चिसो दिन्थ्यो होला, पानीले पनि स्वाद अलग्गै दिन्थ्यो होला। यो छैन, धर्म बराबर एक छ। तर धर्म बराबर त हो भन्दैमा केमा चाहिँ धर्म छैन भन्दा हत्या, बुद्धको सिद्धान्त यहाँ लागू भयो तुरुन्तै, अहिंसा परमम धर्म, हिंसा नगर, हत्या हिंसा नगर, दुराचार नगर, व्यभिचारको अर्काको व्यभिचारको शब्दमा नलाग, बलात्कार नगर, भ्रष्टाचार नगर, देशलाई रुवाउने र यो जन प्राणीहरू रुने काम नगर। यही नै हो सबैभन्दा ठुलो धर्मको सिद्धान्त। त्यसकारण अहिले त धर्मको नाममा भेषधारीलाई अगाडि बढाएर राजनीतिको ढ्याङ्ग्रो बजाएर देश लुट्न चाहेको छ। त्यसकारणले राजनीति, कूटनीति, वेश्यनीति भन्दा अलग धर्मनीति, देवनीतिद्वारा यो भूमिलाई मातृभूमि भनेर हामी नेपाल चिनाउन चाहन्छौँ। भारतमा योगी धर्मातीहरूले देश चलाएर चाहिँ राम्रो बनाए रे, नेपाल भूमिले पनि वैदिक योगी सत्य सनातन धर्मसहितको श्री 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 प्रजापालक भूमि रक्षक विष्णु अवतार यसरी ल्याएर रक्षा गर्छ। यानि कि यो विश्वले चिनोस् नेपाल भूमिको राजा यस्तो बनेर आयो, आखिरी यस्तो हत्या आरोक्ष परारोक्षबाट पनि मुक्ति हुन पाए भन्ने कुरो देखाउनेछौँ। यसको समय टाढा छैन, नजिकै छ। अगर यसमा सबै हिन्दू नभइकन सनातनीवादी र वैदिकता भइदिएको भए, योगी योगात्मा तपस्वी ऋषिमुनिहरूलाई अगाडि सारेर हाम्रो अब धर्म रक्षा गर्छु भनेर लागेको भए यो 62 सालबाट नै सस्ता राज संस्था भन्ने कुरो सायद लागेको सायद 4, 5, 6 वर्षमा आउँथ्यो। यसको चुनौती कहाँ थियौ आज राजा चाहिन्छ भनेर जतिखेर आज नारा लाउने र हिन्दू राष्ट्र र राजा नारा लाउने व्यक्तिहरू 2062 सालमा राजाले दरबार छोडेर जङ्गल जाँदा कि त्यो आन्दोलनमा तिमीहरू नि थियौ राजा चाहिँदैन भन्ने।
के हो त यो? अलिकति तपाईँले भन्नुभएको कुरा त एउटा विषय अथवा भनौँ न कतिपय अकाट्य सत्यहरू पनि होलान्। अहिले 62-63को जनआन्दोलनपछि जसरी राज संस्थाको अन्त्य भयो, त्यो अन्त्य गर्ने प्रमुख पात्रहरू प्रचण्डहरू अहिलेको व्यवस्था, अहिलेको विशेष गरी राष्ट्रपतिको भूमिकाभन्दा, राष्ट्रपतिको व्यवहारभन्दा राजै ठिक थिए भन्ने खालको अहिले आएर जुन भाषा बोले त्यसमा चाहिँ के फेरि उल्टो गेम खेलिरहेका छन् भन्ने हो तपाईँको यो?
हजुर, तपाईँले फेरि मलाई अलिकति जगाउनु पर्ने भयो, बाध्यता पनि बनाउनु भयो। मैले थाहा पाएर सुनेको र मैले भोगेको र सुनिरहेको कुराहरू पनि गर्छु। के 2052 सालमा माओवादीहरू उनीहरूले मागेको माग नपुगेर उनीहरू जङ्गल छिरे 52 सालमा। तपाईँले यो दरबारको कुरा छोड्न लाग्नुभयो नि मलाई, होइन? यो तिनटै कुरा गर्छु म। 2052 सालमा जङ्गल माओवादी छिर्नु, जेठ 19मा 58 जेठ 19मा दरबार सकिनु,
2058 जेठ 19। हजुर।
नेपाली जनताले प्रचण्ड र ज्ञानेन्द्र यही हो रहेछ भनेर भन्नु, यो सार्वजनिक भएको कुरा हो नि महाराज। जब दरबार खाली भयो, नेपाली जनताहरूले राजाको लास जलाउन जाने बेलामा पुल मुनि मुनिबाट लिएर गएर नेपाली जनताहरूले ढुङ्गा हानाहान गरे, त्यतिखेरको आन्दोलनै प्रचण्डे भन्नु र ज्ञानेन्द्र भन्नु यही हो भन्दै थिए यही जनताहरू सबै भन्दा। आज आरोप लाउने जनता पनि त्यही होइन, ठिक हो, यो केही पनि थाहा छैन, हामीले थाहा पायौँ, जनताले थाहा पाउनु पर्दैन भनेर आउरे बाउरेलाई स्याहार्ने पनि यही। र आज फेरि राजा नै ठुलो हो भन्ने र अब प्रचण्डै बोल्दैछ फेरि। अब क्या के यो देशको अभिभावक मरेको छ, अभिभावक हाम्रो घरको एउटा बाउ आमा मरेको होइन, देशको अभिभावक मरेको छ। लोग्नी मरेर राष्ट्रपति बनिरहेको हाम्रो विद्यादेवी भण्डारी र हाम्रो राजा ज्ञानेन्द्रमा के फरक छ भन्नुहोस् त? यस्ता राष्ट्रपति देशले पुजेर राख्नुपर्छ, फेरि यस्तै राजा फेरि हाम्रो देशले राजा भन्नुपर्छ। के भन्नुहोस् त? विदेशीद्वारा मरायो कि व्यक्तिद्वारा मरायो कि नेपालको नेपालीको राजा? यो भोलि पनि त्यसरी मार्ला कि नेपालीले रक्षा गर्न नपाउने? पाउनु पर्ने हो। यसैले नेपालीको कम्युनिस्टहरू जुन कम्युनिस्टको माहौलमा लिएर गएर अहिले विद्यादेवी भण्डारी आफ्नो पोही स्वयमै हत्याराको आरोप प्रत्यारोपहरू थाप्लामा राखेर राष्ट्रपतिको पद खाएर बसेको छ। नेपाली जनताहरूको अगाडि अन्याय र अत्याचारी र ज्यानमारालाई म कारवाही गर्छु भनेर यिनीहरू पदमा पुग्ने होइन र? अरू त गरेनन् गरेनन्, आफ्नै वंश आफ्नै ठाउँमा छँदाखेरि यिनीहरूले गर्न सक्ने पारा यहाँ देखिँदैन। व्यक्तिले बनाइदिएको, अरू राज्यले बनाइदिएको, अरू जात र धर्मले वंशले बनाइदिएको राजा या नेताले नेपाल रक्षा भएको आजसम्म कहिले देख्नुभयो? 2007 सालदेखि देखिएन। त्यस कारणले पृथ्वीमा पुनः रामराज्य ल्याउनको लागि पुनः पृथ्वीमा राज संस्था कसैले पनि अड्डी गरी चलाउनै नसक्ने, हल्लिनको लागि, नहल्लाइकन राख्नको लागि र राजनीतिकर्ताहरूको अन्त्य गर्नको लागि नेपाल भूमिको लागि एक धर्म दुई जात वैदिक सत्य सनातन धर्म नेपालको अति आवश्यक छ,
तपाईँहरूले देखेको उद्देश्य भने चाहिँ नेपालमा अहिले जुन प्रकारको एउटा घटनाक्रम चरम उत्कर्षमा पुगेको छ, यसको अन्त्य भएर नेपालमा राम राज्यको सुरुवात हुन्छ।
हुनुपर्छ। र नवयुवकहरूले राज्यको लागि राजा सहितको युवाहरूले अब देशको लागि युवाको काँधमा जिम्मेवारी बोकेर युवाहरूले हाँक्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर हजुर हजुर। अब विश्वको राजनीतिको अलिकति कुराकानी गरौँ।
हजुर,
अहिले विश्वका सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका थियो। अमेरिकालाई पछि पार्दै अहिले चीन चाहिँ अगाडि आइसकेको छ भनेर भनिन्छ।
हजुर
दुईटा शक्तिशाली राष्ट्रहरूको खुलेर टकराव देखिन्छ।
देखिन्छ,
यो दुईटा शक्तिशाली राष्ट्रको टकरावले गर्दा नेपालमा परिवर्तनहरू आउँछन् भन्ने खालको राजनीतिक विश्लेषक जानकारहरू त्यसो भन्दछन्।
हो, आउँछ आउँछ।
अब यी विश्वका शक्तिशाली राष्ट्र विशेष गरी अमेरिका लगायत युरोपियन राष्ट्रहरूको चाहिँ के हुन्छ भविष्यवाणी?
यिनीहरूको भविष्यवाणी त हाम्रो नेपालको राजनीति जस्तो कम्युनिस्टमा जुधेको जस्तै हो। भनेको मतलब यिनीहरू सबै अलिकति धर्म नमान्ने देश हुन्, धर्मको अभिश्राप परेको छ। जहाँ हत्या हिंसा हुन्छ, जुन ठाउँमा व्यभिचार हुन्छ, जहाँ छाडापन हुन्छ, यसको विषय लिएर गएर रोग लाग्नेदेखि लिएर पृथ्वी यो डगमगाउनेदेखि लिएर यो पापाचारकै कारणले पर्छ। र यो जुन्नुको कारण पनि यो तँ देशभन्दा म शक्तिशाली हुँ, तँभन्दा म शक्तिशाली हुँ, यानि कि मेरो लागि मेरो देशको लागि भूमिको कारणले नै यहाँ खिचातानी बढी छ। यसको सिधा गोटी भन्दाखेरि भारतको त पहिलादेखिको खेल, यो यसको इतिहास लामो छ महाराज। कसरी यो विश्व ब्रह्माण्ड भयो भूमि जब 3 भाग पानीमा 1 भाग आमा धरती बस्नको लागि यो वैदिक योगिक सत्य सनातन धर्म लिएर आउनुभएको बेलामा 4 भागमा 3 भाग पानी 1 भाग भूमि। आदि रसिया र चाइनाले यति ग्रहण गरेको भूमि, उही बेलादेखि लडेको भूमि, बिचमा आएर जतिखेर दलाई लामालाई अमेरिकाले लियो, रसिया र चाइना छुट्याइदियो। सुन्नुहोस्, अब इतिहासको कुरा गर्ने हो भने होइन। र त्यतिखेर चाइनाले दिएको देश नेपाल, यो खुर्सानी बारी यो भारतले दान दिएको होइन। भारतले त आजको दिनसम्म खानै खोजिरहेको छ यो देश। हेर्नुहोस्, खोर्सानी बारी भान्जो हो, भान्जो हो इतिहासमा र भृकुटीको आउनुहोस्, अब इतिहासमै आउने नि भृकुटी कहाँ हो?
चाइनाले दान दिएको नेपाल।
उत्तर चयन तीबाट भृकुटी तारा उदायन उत्तर चिन्तीबाट, त्यही भृकुटीका सन्तान हुन् गौतम बुद्ध पनि। फेरि सुन्नुहोस् है, अब यहाँ त्यस कारणले भारत इतिहास चोर हो, इतिहास चोर हो, हाम्रो नेपालको इतिहास चोर हो, हाम्रो वेद आचार्य चोर हो। त्यसैले ऊ कुनै पनि ठेगान नभएको हिन्दू महिला ग्रहण गरेको छ उसले। त्यस कारणले गर्दाखेरि के त भन्नुहुन्छ भने हामी बाध्य भएको हौँ यो मूलाधार भूमिमा मूलाधार धर्म नै उत्पत्ति हुनुपर्छ र गर्नुपर्छ भन्ने कुरो। अनि त मैले भन्दैछु, पत्रकार सम्मेलन गरेर 1 महिना शास्त्र गर्नेछु, भारतले मात्रै होइन, शास्त्र कुन धर्म मूल धर्म र कुन भूमिबाट उत्पत्ति भएको भन्ने कुरो मैले भदौ महिनादेखि यज्ञ सुरु गर्नेछु। 3 महिनाको प्रचार पश्चात 1 महिना लामो यज्ञमा विश्व ब्रह्माण्डमय ज्ञानी र भारतका अखण्ड मठादि पीठादि र महामण्डलेश्वर लगायत ब्राह्मण सबै जातिका धर्मावलम्बी गुरुहरूलाई धर्मको शास्त्र गर्नको लागि म आह्वान गर्दछु। वैदिक योगिक सत्य सनातन धर्म रक्षक म शिव साकार निराकार साक्षात्कार अघोरी बाबा। अघोरीको अर्थ फेरि म शाकाहारी हुँ। अघोरीको अर्थ माछा मासु नखाइकन सही मार्गमा हिँड अघोरी भन्न सिकाउनको लागि राखेको हुँ।
नेपालमा अहिले जुन प्रकारको एउटा घटनाक्रमहरू, दुर्दशाहरू सुरु भएका छन्, यहाँले पनि अघि भन्नुभयो एउटा गृह युद्धको अवस्थामा देश।
एकदम एकदम यो अवस्था भनेको हिन्दूहरूले मूल धर्म नबुझ्नको कारणले आज
हजुर, अब यसको विषयमा त अघि यहाँले पनि भन्नुभयो, यसको अन्त्य नेपालमा कहिलेबाट चाहिँ शान्ति सकारात्मक सोचहरू आउने देखिन्छ?
2 वर्ष अघि नै मैले भने यो बाँकी रहेको 17-18 महिनामा बहुत लडाइँ झगडा हुन्छ यहाँ, हानमार काटमार बहुत हुन्छ यहाँ, मठ मन्दिरहरूको ध्वस्तव्यस्त यहाँ अब अन्तिम अवस्था हो यो।
2 वर्ष। हजुर,
सङ्घीय लोकतन्त्र धर्म निरपेक्ष भएको अवस्थामा पनि विदेशी धर्म यहाँ लागू हुन यति सकेन र पाएन भने यिनीहरूले अन्तिम गोटी र अन्तिम प्रहार गर्छ यो विदेशीहरूले। यो जुन जतिपय विदेशी डलरवादी धर्म छ नि होइन, यो धर्मले यो अवस्थाबाट अब यिनीहरूलाई च्युत हुनको लागि हिन्दूमय भाइहरू सनातनीको नारा बोकेर सत्यको सेना र बुद्धत्वको शान्तिको दूत बन्दै विदेशी धर्महरूलाई प्रकाश गर्नको लागि पहिला प्रथममा आफूमा त्यो व्यक्तिमा परिवर्तन ल्याऊ कि नेपाल भूमिमा जन्मेर विदेशी धर्म नमानु भन। यदि भएन भने यही धर्मले भोलि सबक सिकाउँछ। यानि कि धर्मको मूलाधार गुरुहरूलाई धेरै जस्तो चाहिँ हिन्दूहरूले चाहिँ मूल धर्म नबुझ्नको कारणले उनीहरूले गाली गर्ने अनावश्यक गर्नु गरेको कारणले पनि बढी पाप लागेको छ।
यो पार्टीगत राजनीति छ नि नेपालमा, यो पार्टी अब चल्दैन, कुनै पनि पार्टी रहँदैन।
एकदम चल्दैन, जहिले रहँदैन। यो जब यो वैदिक योगी सत्य सनातन धर्मले एक धर्म दुई जात लिएर आउँछ। अब पार्टी कहाँ रहन्छ? पार्टी र नेताहरूले राजनीति गर्ने खेल खेलाड नै उनीहरूले जात र धर्मलाई बनाएको। वैदिक योगी सत्य सनातन धर्म नेपालले भोलि विश्वलाई शान्ति गराउनको लागि भोलि राजनीति पनि गर्छ। यसले राजनीति गर्छ, संस्थाद्वारा राजनीति गर्छ, यसले सङ्गठन खोल्छ यसले। त राजनीति जाने नारै यही हो, वैदिक योगी सत्य सनातन धर्म नेपाल, एक धर्म दुई जात,
यही मूल नारा अन्तर्गत नै हजुर हजुर
राजनीतिमा जान्छ यो। भिक्षु गुरुहरूदेखि लिएर हामी 25,000 साधुहरू शङ्खध्वनि सहित हामी दर्ता गर्न जान्छौँ।
हजुर। हस्, अत्यन्त धेरै धन्यवाद गुरु, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, हजुरलाई पनि धन्यवाद हिमाल अनलाइन टिभीलाई र विश्व ब्रह्माण्डमय हिमाल जस्तै चकिलो फैलियोस् र वैदिक योगी सत्य सनातन धर्मले र कृपा गरोस् भन्दै आमा जननी जन्मभूमि नेपाल मातृसँग बिदा लिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे हे भद्राणि पश्यन्तु महाकश्यति दुःख भावेवत। अब नेपाल भूमिको दुःख भाग्ने समय र सङ्कट नासिने बेला नजिकै आएको छ भन्दै नमन बिदा हुन चाहन्छु। जय भोलेनाथ।
Himal Online TV.